Hello everyone, welcome back to my YouTube channel Uma Rai Official. सबैजनालाई स्वागत छ है। र आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर तपाईँले यो ड्रेस देखेरै थाहा भइसक्नु भइसक्यो होला। टक्कसँगले मरवाडी के चाहिँ उहिले खुइलेको भनेर के उहिलेको फेसनमा आज चाहिँ म यहाँनिर टक्क हेर्नुहोस् त नयाँ लाछा लाएर, अनि यो चाहिँ हाम्रो यहाँनिर बिनायो मुर्चुङ्गा के अरे बिनायो, अनि वाबु, अनि यहाँनिर पेचुकी धजुरी बोकेर लगाएर, अनि यहाँनिर यस्तो राम्री भएर, अब आफूले आफूलाई त राम्रो लागिहाल्छ नि होइन, भएर म चाहिँ जाँदैछु। र हाम्रो यतातिर एउटा बाउलाई छ जसलाई चाहिँ म welcome गर्दैछु। यता आइस न,
बाउलाई त सबैलाई चाहिँ होइन ल फेरि म।
यता आइस न, यता हुनुहुन्छ। हेलो,
Hello everyone, welcome.
अलिक यता आइस न, यता घाममा।
गाइस, मोबाइल बोक्ने झोला नभएर हो क्या,
उहाँले चाहिँ यो झोला बोकिराख्नु भएको छ।
अलिक म कोरियन पनि पढेँ नि त, त्यही भएर किन नेपाली कल्चर मात्रै उयो गर्ने भनेर।
अनि सबैजनालाई ह्याप्पी उधौली, उधौलीको सबैजना धेरै धेरै शुभकामना छ है त गाइस। ल अब चाहिँ हामी लाग्यौँ है त कतातिर भन्दाखेरि चाहिँ र ढिलो भइसकिसक्यो, 3 बजिसक्यो। भगवान्, म गएर कति बेला नाच्ने होला। सेट मलाई रिस नउठाउनु है, फेरि यसले नै एभ्री वान। मेरो बहिनी कहाँ कता भयो, आउँदैछ कि होइन आएको? कति ढिलो। हामी चाहिँ टक्क लगाएर आइसकिसक्यौँ साकेला मनाउनलाई। यहाँ चाहिँ कतिपय मान्छेहरू चाहिँ आउट ड्रेसमा आइरहेछ। म उनीहरूलाई एउटै कुरा भन्न चाहन्छु, अहिले भनेको बजारमा गएर लगाउने ड्रेस लगाएर आउने होइन क्या अहिले।
होइन त।
अब ओइ अब I miss you.
नमस्कार।
खै त ड्रेस माथि हो।
हेलो।
र म यता आउन पछाडि। अहिले सुन न, अहिले भनेको चाहिँ यो यस्तो ड्रेस लगाएर आउने होइन, अहिले भनेको साकेलाको ड्रेस लगाएर आउने।
ए हो, होइन नि त।
यो त बजार होइन त, मारिदिन्छु है अहिले। ल अब चाहिँ गएर टक्कसँगले घोप्टी घोप्टी नाच्नुपर्छ, सोल्टीहरूलाई यसो देखाउनु पर्ने नाचेर। ल सरर लाएर ल है।
हामीले यहाँ अन्नबाली अदुवा अक्षताले हाम्रो लक्ष्मीले
ठुलै पो हुँदो रहेछ त हौ।
त्यसो गरेर
ल म भिडियो बनाउँदैछु के। बचाऊ मेरो ड्रोन।
यसरी हामी सम्पूर्ण किराँतीहरूले जे कुरा पनि दाहिने साइडबाट दाहिने हातले लिने प्रदान गर्ने सँगसँगै दाहिने पाता घुमेर नाच्ने हाम्रो परम्परा चलिआएको छ। यो हाम्रो ट्रेडिसन हो। हाम्रो पितृपुर्खाहरूले हामीलाई जुन हिसाबले गाइडलाइन दिँदै आउनुभएको छ त्यो कुरालाई हामीले
बहिनी
कोसिस गरिआएका छौँ र सँगसँगै हाम्रो आजको यस कार्यक्रममा अत्यन्तै
किनभने यो चस्मेहरू मैले चिन्छु, चस्मे दाईहरू। ओ my God, उता पूजा गर न, त्यो चामल चढाउ, पैसा चढाउ अनि उमा चामलिङ राई। लु छिटो गर।
ए म मन्त्रीज्यूसँग फोटो खिच्ने एउटा।
अँ के लु छिटो गर न पहिला। अँ पापास नै गर न, भिडियो गरेर अगाडिबाट यतै जान्छु ल।
के गर्नु अरू त?
सुमीमा तिमी के साह्रो राम्री, सुर्के बुलकीमा के साह्रो राम्री, होए होए होए। देख्नु भयो?
तिमी त खै मेरोसँग कन्ट्याक्ट गर्नु छोड्यौ। अहिले त्यो भाँडो छ है लानुपर्ने, त्यो भाँडो भरेर आज लानुपर्छ। अनि अब आधी भएको छ पैसा होइन, आधी भएको छ, त्यसलाई भरेर छ नि।
ए त्यो भाँडो? नमस्ते सेवा। ए त्यो भाँडो कहाँ दिन उठाएर लग्नु? मन्त्रीज्यू नमस्ते सेवा। औ फोटो सेवा।
म मेरो मामा हाम्रो ल अब त्यति बिदा पाउँ हजुर। हजुर त्यहाँ म तपाईँलाई कहिले भेट्न आउनु, कहिले भेट्न आउनु तपाईँकोमा?
एउटा फोटो खिचेर
पत्र आउँदैछ है प्रमुख अतिथिको फेरि।
जहिले भेट्न आउनु।
मास्क लगाएर भागेर हिँड्ने मान्छे होइन, जहिले भेट्न आउनु। इतिहासमा सबैभन्दा ह्यान्डसम, मोस्ट ह्यान्डसम म्यान।
तपाईँलाई त्यसको लागि धन्यवाद। विचारले पनि ह्यान्डसम हुनु पर्यो।
सबै कुराले तपाईँ ह्यान्डसम, सबै कुराले।
पैसा यतिको हिँड्नै सक्दैन बुढाहरू, भुँडी ठुलो भएर होइन, यस्तो हुनुपर्छ क्या मान्छे।
एउटा फोटो खिच्नु दाजु, एकछिन एउटा फोटो खिच्नु।
हेलो सेवा, welcome. कति बेला आउनुभएको? ल है।
यताबाट दुईजनाले तान्छ, उताबाट तानेपछि के गर्नु अनि?
त्यहाँ मेरो फोटो खिच्दै हुनुहुन्छ अरे क्या, अलिक माथि।
नाना पनि पुरा फोटो खिच्दै हुनुहुन्छ।
ल है,
लगाएर हिँड्यो भने चाहिँ अनि पैसा दिला कि भनेर नि।
अब हिँड है, अब हिँड है। एउटा लगाइदिनु के? ए मै जानु पर्ने, सबै लाइन छ।
कति धेरै यो यसमा त हुँदैन पो भन्छु त यति धेरै मान्छे। ए यो चोटिकोमा त। Welcome. कस्तो कालो देखियो मान्छे त राम्रै हो त।
दिदी
ल welcome. Hello.
सम्पूर्ण महानुभावज्यूहरू, यहाँहरू अत्यन्तै हर्षोल्लासका साथ रमाइरहनु भएको छ। यो महान चाड साकेलालाई
ल ल ल काम छैन।
नाना, आउनु न।
एकदम मनैदेखि यहाँले स्वीकारिरहनु भएको छ, हामीले देखिरहेका छौँ।
यो मासु अलिक धेरै ल्याउँ है।
ल हुन्छ नाना, लिनु नाना लिनु।
खाएर फेरि माग्नु
लागि
सर, तपाईँ गर्नु न।
गोर्खा प्रिमियम बियर उहाँहरूले पनि हामीलाई विगत वर्ष पनि सहयोग गर्दै आउनुभएको छ।
ए सुनकोशी अनलाइन टिभी खाना त दिनु।
त्यसै गरेर
आमामा खिचेको छ, खिचेको छ।
सीताले कसरी खान्छ भन्ने।
बोर्डमा हालिदिएको ल, रोडमा हालिदिएको ल, रोडमा हालिदिएको ल।
धेरै धेरै धन्यवाद आदरणीय दाजुलाई। सबैजनालाई सर्वप्रथम त सेवा सेवारो नमस्ते। सन्चै हुनुहुन्छ? अनि साकेला उधौलीको धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म सृजना निङ्लेको सँगसँगै हाम्रो कारसाङ टिमको तर्फबाट, हामी चाहिँ कारसाङको टिम नै आउने भनेर त प्लानिङ त थियो, तर दया दाईको चाहिँ आज विशेष कारणले गर्दा आउन सक्नु भएन। अनि दिया मास्के दिदी चाहिँ अघि आउनु भएर पर्खिँदा पर्खिँदा गर्नुभएछ। म चाहिँ अलिकति कामले गर्दा ढिलो भयो, अनि त्यसपछि सन्केर जानुभयो, तर एकछिनमा आउनुहुन्छ होला। बुद्धि दाई आउँदै हुनुहुन्छ, आउनु भएपछि हामी एकछिनमा फेरि आउँछौँ होला। के भने भयो, अब साकेला नाच्नको लागि मलाई पनि हतार भइसकिसकेको छ यहाँले जस्तो। अब सँगै साकेला नाच्नुपर्छ ल, हुन्छ?
हुन्छ।
हुन त अब सबैजना साकेला नाच्दै हुनुहुन्छ, हाम्रो कुराहरू खासै त सुनिँदैन होला, त्यो अगाडि अगाडिसम्म त सुनिँदैन होला, तैपनि कारसाङ चलचित्रको बारेमा केही कुरा गरौँ कि जस्तो लाग्यो। अब तपाईँहरूलाई थाहा पनि छ होला, टिजर हेर्नुभयो भने र पोस्टरहरू हेर्नुभयो भने चाहिँ हाम्रो चलचित्र कारसाङ चाहिँ यही पुसको 26 गते चाहिँ नेपालको सबै हलहरूमा प्रदर्शन हुँदैछ अनि विदेशमा पनि प्रदर्शन हुँदैछ। त्यो दिनमा चाहिँ तपाईँले फर्स्ट सो नै अब टिकट पाउनु भएन भने सेकेन्ड थर्ड जहिले पनि तपाईँले टिकट काटेर आफ्नो नजिकैको हलहरूमा हेर्नुहोला। अनि तपाईँहरूको साथीभाइ आफन्तहरू चाहिँ विदेशमा हुनुहुन्छ भने पनि यो चलचित्र चाहिँ यो डेटबाट लाग्दैछ, लागेको ठाउँमा नजिक पर्ने ठाउँमा गएर हेरिदिनु होला भनेर भनिदिनु होला है। ल हुन्छ, अलिक साउन्ड सानो आइरहेछ हो, सुन्दै हुनुहुन्छ होइन?
Okay okay yes
म चाहिँ यो चलचित्रबाट एकदमै धेरै उत्साहित छु, किन भन्दाखेरि मेरो पहिलो चलचित्र हो। योभन्दा अगाडि हजुरहरूले चाहिँ धेरैजनाले युट्युबमा हेर्नुभयो होला नि मलाई, हो, मेरो धेरै भ्लगहरू हेर्नुभएको थियो होला, टिकटकमा पनि हेर्नुभयो होला, कति कार्यक्रममा उद्घोषिकाको रूपमा पनि देख्नुभएको छ। अब यो चलचित्रको यात्रामा चाहिँ मेरो यो ठुलो पर्दाको चलचित्रको यात्रामा चाहिँ मेरो पहिलो कदम हो। सबैजनाले योभन्दा अगाडि जति पनि स्वीकार्नु भएको थियो, माया साथ सपोर्ट गर्नुभएको थियो, यहाँहरूले यत्तिकै माया साथ सपोर्ट दिनुहुन्छ होला भन्ने अपेक्षा गरेको छु। अब म लिम्बूको चेली, राईको बुहारी अनि सबैजनाको चेली, सबैजनाको छोरी होइन, अनि सबैजनाले माया गरिदिनुहुन्छ होला भन्ने आश गरेको छु। अब आज त धेरै जसो अब हामी सबैजना उधौली यो साकेला पर्वमा चाहिँ, साकेला चाडमा चाहिँ हामी साकेला नाच्नकै लागि आएको हो। त्यस कारणले गर्दा नोट चाहिँ गर्नुहोला, यो पुस 26 गते चाहिँ चलचित्र कारसाङ आउँदैछ, हेर्नुहोला है। अनि कस्तो लाग्छ सेयर गर्नुहोला, कमेन्टहरू गर्नुहोला। मेरो पहिलो काम चाहिँ अब तपाईँहरूलाई राम्रो पनि लाग्न सक्छ, ठिकै पनि लाग्न सक्छ, नराम्रो पनि लाग्न सक्छ, तर तपाईँहरूलाई जस्तो लाग्छ त्यही प्रतिक्रिया दिनुहुँदा चाहिँ म एकदमै धेरै आभारी हुनेछु। अब तपाईँहरूले एकदमै धेरै रुचाउनु भएको नायक दया हाङराईज्यू त हुनुहुन्छ नै होइन, सँगसँगै हाम्रो दिया मास्के, बुद्धि तामाङ, जितु नेपाल लगायत धेरैभन्दा धेरै एकदमै चर्चित अनुहारहरू हुनुहुन्छ, एकदमै दिग्गज कलाकारहरू हुनुहुन्छ, उहाँहरूसँग काम गर्ने अवसर पाएको छु र तपाईँहरूले धेरैभन्दा धेरै माया साथ हौसला दिनुहुन्छ होला भन्ने अपेक्षा गरेको छु है।
okay.
अब एकछिन हाम्रो डाइरेक्टर साहब पनि आउनुभएको छ, यम शेर्पाज्यू, उहाँको पनि डेब्यू चलचित्र हो। मैले यो चलचित्र जसरी अभिनय पहिलोचोटि गरेको छु, उहाँले पनि यो चलचित्र निर्माण चाहिँ पहिलोपटक गर्नुभएको छ। निर्देशक र लेखन पनि उहाँकै छ। उहाँले पनि दुई शब्द भन्नुहुन्छ कि? प्लिज आइदिनु होला, आउनु न। ए ठिकै छ, उहाँ अलिकति लजाउनुहुन्छ तर फिल्म चाहिँ राम्रो लेख्नु भएको छ, राम्रो डाइरेक्सन गर्नुभएको छ। उहाँ यस्तो लजाउने व्यक्तिले बनाएको चलचित्र हेर्न त जानै पर्यो नि होइन, कस्तो बनाउनु भएको छ भनेर, हो कि होइन? हो नि है। भरे हाम्रो चलचित्रको अरू टिम आउनुभयो भने हामी फेरि स्टेजमा चढ्छौँ र अन्तिममा हाम्रो
म खिच्ने सिङ्गल। यो अलिअलि यो सेतो सेतो देखेको चाहिँ धुलो है, धुलै धुलो हो यो सेतो सेतो देखेको चाहिँ। मैले सोचेकै थिइनँ यसपालि मङ्सिरमा यति धेरै टुरे खेलमा मान्छे हुन्छ भनेर। हेर्नु न, वाउ, किराँतहरूको झन्डा।
आज कति राम्री भएर आउनुभयो त तपाईँ?
तपाईँको आँखा राम्रो नि, त्यही माथि चस्मा लाउनु भएको रहेछ।
वा हो र। अनि के गर्नु आउनुभयो?
तर मैले कति खोजेँ त्यत्रो गर्दैछ। साकेलामा नाच।
म त्यस्तो हालतमा यहाँनिर चाले ड्रेस लाउन बिर्सिँदै यहाँनिर बल्ल सिर्जना दिदी,
साकेला भनेको चाहिँ अब हाम्रो किराँत राईहरूको महान चाड, जुन चाहिँ अब हामीले चाहिँ एकदमै स्पेसल भनौँ न, र त्यो भनेको चाहिँ अब हामीले पुर्खौँदेखि गर्दै नाच्दै नाच्दै आएको।
तिनजना तिनजना।
र सँगसँगै भनेको चाहिँ अब यहाँनिर अब साकेला नाचिसके पछाडि अब हामीले भनेको चाहिँ अब पुर्खाले जुन उहाँहरूले हामीलाई सिकाएर छोडेर जानुभयो होइन, यसरी नाच्नुपर्छ। यो चाहिँ अब साकेला भनिन्छ। उधौली र उँभौलीमा चाहिँ हामीले के भन्छ यो नयाँ नयाँ के अरे नयाँ।
कारसाङको बारेमा कस्तो भइरहेछ, कतिको एक्साइटेड होइन, प्रमोसन चलिरहेछ, तपाईँले पुरा पूर्वतिर घुमेको देखिराखेको थियौँ, के हुँदैछ टाइपको?
यहाँ चाहिँ इन्टरभ्यूको कुरा हुँदैछ गाइस। कारसाङ मुभी सबैजना हेर्न आउनु होला पुस 26 गते। हाम्रो क्युट भाउजू हुनुहुन्छ यहाँनिर।
यो चाहिँ हाम्रो उठाएको है साकेला। हेलो, ल सकिन लाग्यो अब चाहिँ।
एभ्रिवान, अहिले चाहिँ 6:30 भएको छ। 6:30मा चाहिँ अनि डान्सिङ this Sakela song guys. अनि यो चाहिँ मेरो है राइनी भएर नि यस्तो खानु परिहाल्छ। राईहरू यो चाहिँ हुँदैन है, कमजोरी चाहिँ हुँदैन। यहाँ हेर त ल हेर, ओ ममा धुलो उडाउँदैछ धुलो। बाफरे बाफ, यहाँदेखि उता चाहिँ जानै डर लाग्यो मलाई, म एक्लै छु नि त, त्यही भएर। Guys enjoy please. जिन्दगी भनेको चाहिँ रमाइलो मात्रै गर्नेहरू क्या, त्यही भएर दुई दिनको जिन्दगीमा हेर्नुहोस् रमाइलो त गर्नै पर्यो।
यो हाम्रो महान चाड साकेला किराँत राई
ला गाडी मतिर आउँदैछ क्या हो।
यस कार्यक्रममा सहभागी हुने सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछौँ।
होइन मैले साथीहरू धेरैजनालाई बोलाएको थिएँ क्या, कसैलाई मैले भेटिनँ, एकजना बाहेक।
अब हामीलाई सुरक्षा कर्मीबाट आइसकेको छ।
एकजना पनि कता गयो गयो एकछिन हेरेर।
सुरक्षा विभागबाट कार्यक्रम बन्द गर्नको लागि हामीलाई।
अब चाहिँ सबैजनालाई बाई बाई। अनि अब यो सायद यो लाइभ ए के अरे यो भिडियो इन्ड होला है आज चाहिँ।
लु आज चाहिँ साकेलामा कि अब ढिलो ढिलो पनि हुन लागिसक्यो। विज्ञान कान्छा ऊ हाम्रो
म पनि बोल्छु ल। म पनि होइन गाइज होइन, अब उमा चामलिङ यता हुन्छ फेरि न
रमा चामलिङ
रमा चामलिङसँग भेट भएको छ फाइनल्ली गाइज होइन। अब हामी चाहिँ लगभग लगभग अब आफ्नो घरतिर जाँदैछौँ होइन। उहाँहरूलाई भेटेर म एकदम धेरै अब भनौँ न अहिलेसम्मको होइन जिन्दगी दोस्रो खुसी, पहिलो खुसी चाहिँ मम्मी लाना, दोस्रो खुसी चाहिँ हाम्रो उमा चामलिङ र रमा चामलिङलाई भेट भएको छ है फाइनल्ली गाइज।
गफ गफे त सम्झिन्छु, 5 लाखको त टिए खाएँ भने जस्तो त होला नि।
भ्लगमा चाहिँ आउनु पऱ्यो।
बचाऊ।
सक्छ दिक्तेल
खोटाङ जिल्ला दिक्तेल बजार
दिक्तेलमा के
सम्झनामा आउँछ हजार,
आउँछ तिमी कहाँको म कहाँको कहाँको म कहाँको कहाँको सँगलाई
तिमी कहाँको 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 म कहाँको कहाँको दैव सन्जोगलाई आज नै भेट भएको खोटाङ जिल्ला दिक्तेल बजार।
भेट भएको खोटाङ जिल्ला दिक्तेल बजार।
जे होस् आज रमाइलो भयो होइन।
85 फाइनली यता चिनाउँदै
86 86मा जाँदैछु होइन म चाहिँ।
87 6 कि फाइनली हामी 87
87 पो त। यहाँ चाहिँ सिर्जना निङ्लेको भाउजूको चाहिँ यो हुँदैछ कि यहाँ उहाँको मम्मीले ल्याउनु भएको रहेछ स्टल।
आफ्नै हो। म पनि अब होइन
सो कारसाङ 86 नै हो क्या, 87 होइन, 7 होइन 6, 86मा टक्क गएर अब यहाँनिर कारसाङ मुभी टक्क अगाडि होइन।
7 कि 6 भने
हेलो हेलो, अहिले जानु पाइँदैन है गाइज।
नाना हो, बिहा गर्नु पऱ्यो भने त होइन।
ए राई हो देवान
हो र
देवान।
खोइ त
यता हो कि सेलिब्रेटीहरू चाहिँ, म चाहिँ सेलिब्रेटी मात्र भएँ फेरि।
अब चाहिँ म उठ्नु है।
अनि तपाईँहरू जस्तो राईले घुमाउने कि हामीले
तपाईँ चाहिँ कताको भाइ हो?
म चाहिँ
मलाई तपाईँहरूले गुमाउँदै हुनुहुन्छ है।
सोही ढले सोही मात्रै भन्ने।
यहाँ हामी दुईजना बुक भइसकेको मान्छे हो।
पहिला यहाँ लेख्ने अनि यहाँ लेख्ने
म सिङ्गल भनेर भनिदिनु न।
अनि त्यस्तो अनि रोटीवाला कुरा चाहिँ किन झिकेको त अनि?
म सिङ्गल हो।
त्यस्तो मान्छेले त्यो त अनि
हामी पनि सिङ्गल है, हामी सिङ्गल।
अब कुरा यस्तो है, अब त्यो कुरा चाहिँ किन झिक्नु त अनि?
मेरो भनिदिनु, मेरो
कुरा यस्तो है,
यो रोटी हड्डी भन्दा कम छैन, यो सोल्टीहरूमा दम
नो नो नो, ऊ सिङ्गल हो।
हामीहरूलाई दम छैन।
कम छैन।
अनि बुक भइसकेपछि किन भनेको त?
जे छ यहाँ सुन्नु,
अब
खाली
खाली पोस्टमा त जसले पनि गोल हान्छ नि, किप्परहरूको पोस्टमा हाल्यो।
न
यस्तो यो विषयमा चाहिँ जे छ
गर्छ भन्छ होइन, त्यो के हो त्यो भनेको थाहा छैन।
पहिला
पहिला
मनलाई गर्नु
ल गीतैबाट दिन्छु।
गीतैबाट दियो।
1 2 3।
कसमै खानु गाई खाने, कसमै खाने गाई खाने, गाई खाने ल गाई खाने, गाई खाने, जाने नै भए लैजाने, लैजाने ल लैजाने, लैजाने, जाने नै भए लैजाने, लैजाने ल लैजाने।
म दिन्छु है, म कसमै खाने गोरु खाने, कसमै खाने गोरु खाने, लाने नै भए
हामी जाने,
सोही ठोले सोही सोही ठोको ठोले खोइ। ल
गाउँमा मात्रै फेरि
बाबरी फुलको बासना, बाबरी फुलको बासना, बासना ल बासना, बासना नबोले पनि हाँसना, हाँसना ल
उहाँहरूलाई चाहिँ कमी हुनु भएन।
हामी त अहिले जाँड खाने, लैजाने भए मोही खाने।
लु एकछिन है।
दियो है, दियो, यतिको चाहिँ हुनुपर्छ।
मोही भनेको चुप्पा भनेको कि गाईको मोही भने।
लाखेन एकछिन लाखेन।
सिङ्गल रे।
लाखेन।
तपाईँहरू चाहिँ सिङ्गलहरू चाहिँ यस्तो गर्नुहुन्छ क्या?
यो त अपराधै भयो है।
अपराधै भयो। राइनीहरूसँग सकिँदैन नि, राइनीहरूसँग सकिँदैन है।
एउटा गीत
हारेछ कि रिप्लाई नै आएन, मै नै खानु सकेन।
राम राम राम
नेपालमा पार्टी एमाले, नेपालमा पार्टी एमाले, एमाले ल एमाले, एमाले, मन तान्यो हाम्रो एमाले, उमाले, मन तान्यो हाम्रो उमाले,
नेपालमा पार्टी माओवादी, लाने नै भयो चल्ने भयो बिहेबारी।
ल ल फिर्काउ फिर्काउ, ब्याटल फर्काउ है।
लाने नै भयो चल्ने नै भयो बिहेबारी। मिल्यो
शीतल छाया, शीतल छाया, पिपल बटको, शीतल छाया, पिपल बटको,
पिपल बोर्डको लै लै, पिपल बोर्डको, पिपल बोर्डको
राम्रो
कुन थरको लै लै, कुन थरको। अब दिदीलाई म सपोर्ट गर्छु।
थरको नाम के हो बहिनी? कुन थरको, कुन थरको लै लै, कुन थरको?
ए हुन्छ त।
अलिअलि खानु न, यो त मिठो छ।
हस् बाई।
तपाईँहरूसँग हामी
नाना ल अब चाहिँ हामी लाग्यौँ है गाइस।
गएको हामी गएको टुडी खेलको साकेला सको सको।
ए गाइस, हजुर साइटी, हजुर साइटी।
अब हामी हिँडेको।
Welcome to my car.
Thank you so much. भेना सेवारो। आयो।
दुई साली ल्याइदिएको नि बुढालाई।
त साकेला पनि सक्यो। अब यसरी अब घरसम्म त जानु पर्यो होइन, अवस्था नाजुक छ। अब घरमा गएर टक्कसँगले अब सुत्नुपर्छ होइन, अलिअलि खाएको पनि छ। सबैजनाले भ्लग हेर्नु होला। सीता नानाकै गाडीमा अब हामी तलसम्म चाहिँ जाने कुरा छ, सातदोबाटोसम्म। त्यहाँदेखि चाहिँ पठाउमा जानुपर्छ फेरि टक्क लाएर। अहिलेको लागि त्यति नै, बाई बाई एभ्री वान सबैजनाले। ए उमा राई अफिसियल, उमा राई अफिसियल सबैजनाले हेर्नु ल गाइज। ल अब हामी हिँडेको।